तिमीलाई खुसी मिल्छ तिमी उसैको हुनु, जहाँ तिमीलाई खुसी मिल्छ तिमी उसैको हुनु, त्यो मनभित्र जसको दिल छ तिमी उसैको हुनु। जहाँ तिमीलाई खुसी मिल्छ तिमी उसैको हुनु, त्यो मनभित्र जसको दिल छ तिमी उसैको हुनु। सास फेर्न गाह्रो हुन्छ पीडा बोकेको मनले, सास फेर्न गाह्रो हुन्छ पीडा बोकेको मनले, जसको आँखा टिलमिल छ तिमी उसैको हुनु। जहाँ तिमीलाई खुसी मिल्छ तिमी उसैको हुनु। साँच्चीकै खुसी मिल्छ कसैलाई चोखो माया गरेर बाँच्यौ भने, साँच्चीकै खुसी मिल्छ कसैलाई चोखो माया गरेर बाँच्यौ भने, साँच्चीकै खुसी मिल्छ कसैलाई चोखो माया गरेर बाँच्यौ भने, तिम्रो सासले जुन मुटु चल्छ तिमी उसैको हुनु, तिम्रो सासले जुन मुटु चल्छ तिमी उसैको हुनु। जहाँ तिमीलाई खुसी मिल्छ तिमी उसैको हुनु। यहाँ बैमानीहरूको कमी छैन जो पेट भरुन्जेल लुछेर जान्छन्, यहाँ बैमानीहरूको कमी छैन जो पेट भरुन्जेल लुछेर जान्छन्। जुन हात तिमीलाई छुँदा थरथरी हिल्छ तिमी उसैको हुनु, जुन हात तिमीलाई छुँदा थरथरी हिल्छ तिमी उसैको हुनु। जहाँ तिमीलाई खुसी मिल्छ तिमी उसैको हुनु, त्यो मनभित्र जसको दिल छ तिमी उसैको हुनु। यो त भयो एउटा प्रेम सम्बन्धीको एउटा गजल, सानो गजल एउटा रचना गरेको थिएँ। अर्को रहेको छ परदेशी सम्बन्धी रहेको एउटा परदेशमा लेखेको गजल, परदेशी दाजुभाइहरूको लागि प्रायःजसो। परदेशीलाई घर फर्किनु बाहेक कुनै रहर हुँदैन, परदेशीलाई घर फर्किनु बाहेक कुनै रहर हुँदैन, बिरानो छ सबै कुरा घर जस्तो सहर हुँदैन। परदेशीलाई घर फर्किनु बाहेक अरू कुनै रहर हुँदैन, बिरानो छ सबै कुरा घर जस्तो सहर हुँदैन। ऋण बढ्छ ब्याज बढ्छ अनि बस्ने मिति बढ्छ, ऋण बढ्छ ब्याज बढ्छ अनि बस्ने मिति बढ्छ, घर फर्किने दिनको कुनै ठहर हुँदैन। परदेशीलाई घर फर्किनु बाहेक कुनै रहर हुँदैन। मनभरिको पीडा भए नि ओठहरू हाँसेकै हुन्छ, मनभरिको पीडा भए पनि ओठहरू हाँसेकै हुन्छ, मनभरि पीडा भए नि ओठहरू हाँसेकै हुन्छ। बडेमानको सहर छ तर आफ्नो घर हुँदैन, परदेशीलाई घर फर्किनु बाहेक अरू कुनै रहर हुँदैन। खाए पनि नखाए पनि भोकै सुते पनि, खाए पनि नखाए पनि भोकै सुते पनि, खाए पनि नखाए पनि भोकै सुते पनि, आमाले के भन्लिन् भन्ने डर हुँदैन, आमाले के भन्लिन् भन्ने डर हुँदैन। परदेशीलाई घर फर्किनु बाहेक अरू कुनै रहर हुँदैन। चाहे आँसु बगेर बिजोस सिरानी र तन्न, चाहे आँसु बगेर बिजोस सिरानी र तन्न, चाहे आँसु बगेर बिजोस सिरानी र तन्न, मनको पीडा सुनाउनै पर्ने कसैलाई कहर हुँदैन, मनको पीडा सुनाउनै पर्ने कहर हुँदैन। प्यासी मनलाई कहाँ पाउनु चिसो मूलको पानी, प्यासी मनलाई कहाँ पाउनु चिसो मूलको पानी, प्यासी मनलाई कहाँ पाउनु चिसो मूलको पानी, उकालीमा शीतल दिने चौतारीको बर हुँदैन, उकालीमा शीतल दिने चौतारीको बर हुँदैन। परदेशीलाई घर फर्किनु बाहेक अरू कुनै रहर हुँदैन। बिरानो छ सबै कुरा घर जस्तो सहर हुँदैन। परदेशीलाई घर फर्किनु बाहेक अरू कुनै रहर हुँदैन। Thank you. अर्को गजल रहेको छ, हल्का प्रेममा गडबड भइसकेपछि कस्तो हुन्छ भन्ने कल्पनामा डुबेर लेखेको गजल हो। काल्पनिक शब्दहरू हुन्, कसैको जीवनमा मेल खाइहाल्यो भने संयोग मात्र हुनेछ। गजल चाहिँ सुरु हुन्छ। तिमीलाई कसैसँग देख्नु पर्यो मन अमिलो पार्दै, तिमीलाई कसैसँग देख्नु पर्यो मन अमिलो पार्दै, तिमीलाई कसैसँग देख्नु पर्यो मन अमिलो पार्दै, अन्तिम इच्छा लेख्नु पर्यो मन अमिलो पार्दै, तिमीलाई कसैसँग देख्नु पर्यो मन अमिलो पार्दै, अन्तिम इच्छा लेख्नु पर्यो मन अमिलो पार्दै, देखेपछि नजरअन्दाज गर्न तिमीलाई गाह्रो होला, देखेपछि नजरअन्दाज गर्न तिमीलाई गाह्रो होला, आफ्नै मुहार छेक्नु पर्यो मन अमिलो पार्दै, तिमीलाई अर्कैसँग देख्नु पर्यो मन अमिलो पार्दै, अन्तिम इच्छा लेख्नु पर्यो मन अमिलो पार्दै।
बादल जस्तै फारिहाल्यौ मलाई रुझाएर, बादल जस्तै फारिहाल्यौ मलाई रुझाएर, बादल जस्तै फारिहाल्यौ मलाई रुझाएर, भिजेको मन सेक्नु पर्यो, मन अमिलो पार्दै तिमीलाई कसैसँग देख्नु पर्यो, मन अमिलो पार्दै अन्तिम इच्छा लेख्नु पर्यो, मन अमिलो पार्दै। सेलाउँदैछन् हात गोडा जब बाटो बेग्लै भयो, सेलाउँदैछन् हात गोडा जब बाटो बेग्लै भयो, सेलाउँदैछन् हात गोडा जब बाटो बेग्लै भयो, थरथर गर्दै टेक्नु पर्यो, मन अमिलो पार्दै, थरथर गर्दै टेक्नु पर्यो, मन अमिलो पार्दै तिमीलाई कसैसँग देख्नु पर्यो, मन अमिलो पार्दै अन्तिम इच्छा लेख्नु पर्यो, मन अमिलो पार्दै। झझल्काउने यादहरूको कमी छैन तिम्रो मसँग, झझल्काउने यादहरूको कमी छैन तिम्रो मसँग, झझल्काउने यादहरूको कमी छैन तिम्रो मसँग, फोटोहरू फ्याँक्नु पर्यो, मन अमिलो पार्दै, फोटाहरू फ्याँक्नु पर्यो, मन अमिलो पार्दै तिमीलाई कसैसँग देख्नु पर्यो, मन अमिलो पार्दै अन्तिम इच्छा लेख्नु पर्यो, मन अमिलो पार्दै फोटाहरू फ्याँक्नु पर्यो, मन अमिलो पार्दै। धन्यवाद सम्पूर्ण साथीहरूलाई, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुरलाई धेरै धन्यवाद। यस्तै गजलहरू अरू पनि चाहनुहुन्छ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यदि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। केही सल्लाह सुझाव भए कमेन्टमा सल्लाह सुझाव दिन कन्जुसी नगर्नुहोला। हजुरहरूको एक लाइक, कमेन्ट र सब्सक्राइबले गर्दा मलाई यस्तै अरू गजलहरू लेख्नमा ऊर्जा मिल्नेछ। सम्पूर्ण साथीहरूलाई विनम्र अनुरोध गर्दछु, च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।